छ यहाँहरू सबलाई फिल्मी किरोमा। अब फिल्मी किरो चाहिँ अलिकति फरक फरक तरिकाले दिइराखेको छु नि। आज टक्कलाई हेर्नुहोस् है, पिपलको पात। पिपलको पात भने कस्तो पात भन्दाखेरि चाहिँ यो कस्तो रुख भन्दाखेरि चाहिँ यसले चाहिँ रातिमा नि अक्सिजन फाल्छ। त्यस कारणले गर्दाखेरि पहिला पहिला पिपललाई के मानिन्थ्यो भन्दाखेरि चाहिँ होइन त, अहिले पनि मानिन्छ, देउता मानिन्छ होइन त। ऋषिमुनिहरू पिपलको चाहिँ रुखमुनि तपस्या गर्थे, किन भन्दाखेरि अक्सिजन आओस् भनेर भन्ने कुरो एउटा यसो टुच्च भन्दै अब आजको फिल्मी किरोको सुरुवात गर्नु पर्यो फिल्मी चक्करबाट। अब यसो कुराकानी गर्न मन लाग्यो, आउट इन, आउट इन। अहिले हाम्रो चलचित्र क्षेत्रमा यो आउट र इन भन्ने यस्तो चलिरहेछ, यस्तो चलिरहेछ। के भन्न ल भन्ने चाहिँ सोध्नु हो। आउट इन भनेको के भन्दाखेरि चाहिँ ओहो, पहिला एउटा हिरो लियो, एउटा हिरोइनी लियो, अनि त्यसपछि फिल्म चाहिँ यसो सुटिङमा जानुभन्दा अगाडि चाहिँ एउटा आउट हुन्छ, अर्को इन हुन्छ। यसो विचार गरौँ त, अलि अस्ति नै चाहिँ सुटिङ सुरु हुनुभन्दा अगाडि चाहिँ छक्का पन्जामा चाहिँ पुष्प खड्का, पुष्प खड्का भनेर चाहिँ पुरै शुभ मुहुर्तमा चाहिँ नाम घोषणा भयो। त्यसपछि के भयो? पछि त पुष्प आउट, संजोग इन। ल हेर्नुहोस्, आउट र इन यहाँबाट सुरु भयो। अनि फिल्म रिलिज भइसकेपछि एक थरीले पुष्पले ठिकै गर्यो, रोल यति रहेछ भनेर पनि भने। ल हेर्नुहोस् त। अन्त त्यसै गरी अर्को आयो दाल भात तरकारी। त्यो दाल भात तरकारीमा स्वस्तिमा खेल्ने, स्वस्तिमा खेल्ने भन्ने कुरो भयो। फेरि पछि के भयो? स्वस्तिमा आउट, आँचल इन। होइन त? फेरि यहाँ आँचल नानीले अस्ति नै एकताका चाहिँ अब त हुलमुलको फिल्म खेलिन्न, ओजेला पऱ्यो भन्ने त फेरि हुलमुलकोमै जानुभयो। अन्त अब ठिकै छ, यसो टुच्च दिएको नि। फेरि कुरो आयो अर्को वीर विक्रम 2 मिलन चाम्सको फिल्म सुटिङमा जानु तयारी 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 थियो। आकाश श्रेष्ठले चाहिँ ठ्याक्क फेसबुकमा स्ट्याटस लेख्यो, हजुरबा बिरामी भएको कारणले गर्दाखेरि मिलन चाम्स दाइको फिल्म खेल्न पाइनँ, आगामी दिनमा नि एकदम चाहिँ खेल्ने चाहिँ एकदम अवसर पाइरहु भनेर लेखेका छन्। अनि त्यसबाट के भयो? आकाश आउट, पल इन। यो डाइरेक्टरले विचार नपुऱ्याएको हो कि कलाकारले विचार नपुऱ्याएको हो कि सुरुमा खेल्न पाउने भन्ने बित्तिकै बुरुक्क उफ्रेर साइन ठोकिहाल्ने होला होइन त। त्यसपछि के चित्त बुझ्दैन, कसले के भन्छ, त्यस्तो फिल्म खेल्ने होइन, राम्रो छैन, त्यो चल्दैन भनेर भन्छ कि के भन्छ होइन त। अनि त्यसपछि आउट हुन्छ, अनि अर्को आएर इन हुन्छ। यो आउट र इनको श्रृङ्खला चाहिँ यसो विचार गर्दाखेरि चाहिँ यो विभिन्न बहानामा भइरहेको छ। कता कता सुनेको चाहिँ एक थरीले बहाना बनाउँदो रहेछन्, यस्तो कामले उस्तो कामले खेल्ने रहर थियो भन्ने, तर खासमा चाहिँ एक थरीले उचाल्दो रहेछ कि। त्यही भएर कलाकारहरूले विचार पुऱ्याउनु पर्छ। अर्काले चाहिँ उचाल्यो भन्दैमा बरु उचालिने हो, उचालिने होइन नि त। उचालिने भनेको चाहिँ के कुरामा भन्दाखेरि एउटा चाहिँ कहिलेकाहीँ चाहिँ त्यो तराजुमा चाहिँ जोखिन पऱ्यो भने त्यहाँ उचालिनु पर्छ, हेलिकप्टर चढ्न लाग्यो भने त्यहाँ उचालिनु पर्छ, प्लेन चढ्न लाग्यो भने त्यहाँ उचालिनु पर्छ, नत्र अरू ठाउँमा चाहिँ त्यस्तो उचालिनु चाहिँ आवश्यक छैन। विचार पुर्याउनु होला।